यो ठाउँसम्म पुग्नका लागि लाग्यो हामीलाई 1 लाख। हेलो एन्ड नमस्ते, welcome to my mini vlog। आज चाहिँ बिहानै 7 बजी उठेर हामी घुम्नतर्फ लाग्यौँ। अनि मैले चाहिँ भर्खरै किनेको नाइकीको जुत्ता लाएर टक्क लाएर म चाहिँ लागेँ घुम्नतर्फ। अनि म चाहिँ स्टेसनमा पुग्दाखेरि केटाहरू सबैजना रेडी भएर पर्खिरहेको रहेछ है मलाई। अनि हामी चाहिँ सबैजना भेला भएर लाग्यौँ ट्रेन स्टेसनतर्फ। फाइनली एकैछिन गएर वेट गरिसकेपछि ट्रेन पनि आयो। अनि एकजना भाइ चाहिँ आधी बाटोबाट चढ्नुपर्ने थियो, तर ऊ त्यहाँ आइपुगेन है। अनि सबैजना चाहिँ एकदमै रिसाउँदै थियो है ढिलो आयो भनेर, किनभने एकदमै धेरै टाइम लाग्थ्यो नि त त्यो ठाउँसम्म पुग्नका लागि। अनि आधी घन्टा जति पर्खिसकेपछि चाहिँ ऊ आइपुग्यो र हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। अनि साथीहरू चाहिँ एकदमै लामो बाटो भएर होला है, सबैजना एकदमै माया लाग्दो तरिकाले बसिरहेको थियो, कोही रमाइलो गर्दै थियो, बाहिर सिनहरू हेर्दै थियो है। फाइनली करिब 3 घन्टाको यात्रापछि चाहिँ पुग्यौँ हामी ओकुतामा स्टेसनमा। अनि त्यो स्टेसनमा निस्केर वरिपरिको दृश्यहरू हेर्दाखेरि चाहिँ भोक प्यास निन्द्रा सबै हरायो है हाम्रो चाहिँ। अनि हामीले चाहिँ खानेकुराहरू चाहिँ बनाएर ल्याएको थियौँ, तर नोमिमोनोहरू चाहिँ ल्याएको थिएनौँ है, त्यही भएर हामी लाग्यौँ नोमिमोनो किन्नतर्फ। अनि हामी चाहिँ सबैजना नोमिमोनो किनेर खोलातर्फ लाग्यौँ। अनि हामी चाहिँ खोलासम्म पुग्नका लागि चाहिँ मेन हाइवेबाट अलिकति हिँड्नुपर्ने भयो। केही छिनको हिँडाइपछि हामी चाहिँ फाइनली खोलामा पुग्यौँ।